नमस्कार दर्शक, जेनजी आन्दोलनपछि सेलाएका दलहरू यतिखेर जुर्मुराएका छन् र एक महिनामा दलहरू बल्ल बल्ल उठ्न थालेका छन्, दलहरूको गतिविधि बढ्न थालेको छ र जेनजीहरूको माग चाहिँ सम्बोधन नै हुनुपर्छ है। काङ्ग्रेस, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी यस लगायत सानातिना सबै पोलिटिकल पार्टीलाई म भन्न चाहन्छु, जेनजीहरूको माग सम्बोधन गर्नुहोस्। जेनजीहरूलाई बाहिर राखेर समस्याको समाधान हुँदैन। जेनजीको जनविद्रोहले देशमा परिवर्तनको सङ्केत देखिएको छ। दलहरूभित्र पनि नेतृत्व परिवर्तनको सम्भावना भत्तै बढ्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा 34 दिनपछि सार्वजनिक भएर केन्द्रीय समितिको बैठकमा आफ्नो कुरा राख्दाखेरि अब काङ्ग्रेस पनि नेतृत्व हस्तान्तरणको पक्षमा आयो। काङ्ग्रेसले पनि एउटा सङ्केत गर्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाउने निर्णय गरिसकेपछि काङ्ग्रेसमा पनि उत्साह छाएको छ। शेरबहादुर देउवाले भन्नुभएको छ, अब म पार्टीको कुनै पनि पदमा रहन्न। उहाँको घोषणा, सभापति त्याग, पद त्याग्ने घोषणा। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। म शेरबहादुर देउवालाई धन्यवाद दिन चाहन्छु। तपाईँले पार्टी सभापति पद त्याग्ने सङ्केत गरेर राम्रो गर्नुभएको छ। धेरैको भनाइ थियो अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा पदमा बस्नु हुँदैन। तपाईँले एउटा इतिहासमा राम्रो सुरुवात गर्नुभएको छ। आउने पुस्ताले भन्नेछन् काङ्ग्रेसमा कार्यवाहक सभापति तपाईँले पूर्णबहादुर खड्कालाई दिएर एकताको सन्देश पनि दिनुभएको छ। उपसभापति पूर्णबहादुर खड्काले सन्तुलित रूपमा पार्टीलाई अगाडि बढाउनु छ। सबैको भावना समेट्नुपर्छ पूर्णबहादुर खड्काले पनि। र काङ्ग्रेसमा शेरबहादुर देउवाले जेनजी आन्दोलनपछि जुन किसिमको उहाँलाई आक्रमण गरिएको थियो, उहाँ घाइते हुनुभएको थियो र आज उहाँ स्वस्थ लाभ लिएर एक महिनापछि 34 दिनपछि केन्द्रीय समितिको बैठकमा उपस्थित भएर आफ्नो कुरा राखिरहँदाखेरि शेरबहादुर देउवाले काङ्ग्रेसमा एकताको कुरा गर्नुभएको छ। काङ्ग्रेसमा सबै पक्ष मिलेर जानुको विकल्प छैन भन्नुभएको छ र उहाँले आज चुनावमा जान सक्ने सङ्केत त गर्नुभयो, तर चुनावको वातावरण बन्न सकेको छैन। चुनावको वातावरण बनाउन पनि उहाँले आग्रह गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जेनजी विद्रोहको दोस्रो दिन नेपालको इतिहासकै डरलाग्दो दिन भएको प्रतिक्रिया, सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको देउवाको गुनासो छ। जीवन रहँदासम्म देश र जनताको लागि समर्पित रहने उहाँको उद्घोष छ। आफ्नो घरमा पैसा फेला पारेको आरोपमा सत्य नभएको शेरबहादुर देउवाको जिकिर छ। अनुसन्धान गर्न चुनौती दिनुभएको छ। उपचार गर्नको लागि भोलि शेरबहादुर देउवा दम्पति विदेश जाने, सिङ्गापुर जाने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र शेरबहादुर देउवालाई जेनजीहरूले अथवा भन्ने हो भने 24 गतेको आन्दोलनमा घुसपैठ गरेर जुन आक्रमण गरिसकेपछि शेरबहादुर देउवा लामो समय अस्पतालमा बस्नुभयो। त्यसपछि उहाँ आफ्नो आफन्तको घरमा बस्नुभयो र आज सार्वजनिक भएर उहाँले काङ्ग्रेसमा सञ्जीवनी बुटी दिनको लागि प्रयत्न गर्नुभयो, तर काङ्ग्रेस कमजोर छ। जनमत काङ्ग्रेसको घटेको छ, त्यो कुरा स्वीकार्नुपर्छ काङ्ग्रेसको नेतृत्वले। जेनजीहरूको भावना अनुसार काङ्ग्रेस अगाडि बढेन, भ्रष्टाचारलाई कारवाही गरेन, सुशासनको प्रत्याभूति दिएन भने काङ्ग्रेसको औचित्यमाथि प्रश्न उठ्छ। कार्यवाहक सभापतिको जिम्मेवारी पाएका पूर्णबहादुर खड्कालाई पनि काङ्ग्रेस हाँक्नको लागि अहिले अवसर छ। खड्काको सामु अवसर र चुनौती दुवै छ। उनले नियमित महाधिवेशनतर्फ काङ्ग्रेसलाई लिएर जान सक्छन्। आज काङ्ग्रेसमा शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा सबैको भनाइ छ अब नियमित महाधिवेशनको विकल्प छैन। विशेष महाधिवेशनको लागि हस्ताक्षर गर्ने गगन थापा र विश्वप्रकाश शर्मालाई भने धक्का लागेको छ। उहाँले भन्नुभएको छ विशेष महाधिवेशन गर्नुपर्छ, हस्ताक्षर पनि सुरु गर्नुभयो र गगन थापाहरूको भनाइ छ 55% देशभरिका महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्, त्यसको औचित्य रहन्छ। कतिपयले भनेका छन् काङ्ग्रेस फुटाउनको लागि गगन थापाले चालेको कदम भनेर पनि पार्टीभित्र प्रतिक्रियाहरू आइराखेको छ। त्यसैले अब गगन थापाले कार्यकर्तालाई चित्त बुझाउनु पर्नेछ, महाधिवेशन निमित्तै गर्नुपर्छ। शेखर कोइरालाको प्रतिक्रिया छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर काङ्ग्रेस अब कसरी अगाडि बढ्छ? कङ्ग्रेसले चुनावबाट भाग्नु हुँदैन, निर्वाचनको विकल्प छैन।
निर्वाचनको वातावरण बनाउन म प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई आग्रह गर्न चाहन्छु। अहिले सबैको ध्यान निर्वाचन हो, निर्वाचनको विकल्प छैन। संसद पुनर्स्थापनाबाट संसद फेरि आयो भने पनि समस्याको समाधान हुँदैन। अदालत संसद मुक्ति आयो भने पनि त्यसबाट समस्याको समाधान निस्किँदैन। जेनजी पुस्तालाई मैले नयाँ प्रस्ताव पनि राखेको छु, यदि संसद पुनर्स्थापना भयो भने 40-50 जना सांसद बनाउनुपर्छ। काङ्ग्रेस एमाले माओवादी तयार छ, उनीहरूसँग संवाद नगरिकन चाल्ने कदमहरू प्रत्युत्पादक हुन सक्छ। त्यतातिर दलहरूले ध्यान दिनुपर्छ। भोलिबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक बस्दैछ। केपी शर्मा ओलीलाई पनि अध्यक्ष पद त्याग्न चौतर्फी दबाब छ। के ओलीले देउवा जस्तै गरी कार्यभाग तोक्लान् त? ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष अथवा अहिलेको जिम्मेवारी दिन उहाँ तयार हुनुहोला त? मेरो आग्रह छ केपी शर्मा ओलीलाई तपाईँले पनि शेरबहादुर देउवाकै बाटोमा जानुहोस्, कार्यवाहक अध्यक्ष बनाउनुहोस् ईश्वर पोखरेललाई, र अनि महाधिवेशनबाट तपाईँ पनि बिदा हुनुहोस्। अब शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डले पार्टी नेतृत्व त्याग्नै पर्छ। अहिलेको जनताको माग हो, कार्यकर्ताको माग हो। त्यो कुरा भन्न हामीले हिम्मत र साहसका साथ जनताको बिचमा जानुपर्छ, भन्नै पर्छ। हामीले आजको दिनमा आवश्यकता देश र जनताको के हो? पुस्ता हस्तान्तरण हो, नेतृत्व हस्तान्तरण हो। त्यसको लागि काङ्ग्रेस एमाले माओवादी तयार हुनैपर्छ। अनि केपी शर्मा ओलीले के गर्नु होला त? विद्यादेवी भण्डारी पक्षले केन्द्रीय समितिको बैठकमा के गर्ला त? रणनीति कस्तो बनाउला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सरकारले निर्वाचनको वातावरण नबनाएको दलहरूको आरोप छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले तुरन्त दलका शीर्ष नेताहरूसँग वार्ता सुरु गर्नुहोस्, अहिलेको आवश्यकता हो। तपाईँले शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपालसँग वार्ता गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूसँग वार्ता गर्नुहोस्, राप्रपाका नेताहरूसँग वार्ता गर्नुहोस्, मधेस बेस पोलिटिकल पार्टीका नेताहरूसँग वार्ता गर्नुहोस्, सबै पोलिटिकल पार्टीलाई बोलाउनुहोस्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी सबैसँग वार्ता गर्नुहोस्, कुराकानी गर्नुहोस्। आजको दिनमा चुनावमा जानको लागि दलहरूलाई तयार पार्नुहोस्, दलहरूसँग संवाद सुरु गर्नुहोस्, दलहरूलाई विश्वासमा लिनुहोस्, अनि मात्र देशमा चुनाव हुन्छ। त्यतातिर तपाईँहरू लाग्नै पर्छ। मन्त्रीलाई जिम्मेवारी दिएर सूचना मन्त्री जगदीश खरेलले के दलहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ? आजको दिनमा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले प्रधानमन्त्री आफै अगाडि सर्नुको विकल्प छैन निर्वाचन गराउनको लागि। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? जनजी आन्दोलनको क्रममा हाम्रो देशमा भवनमा कति क्षति पुग्यो, कहाँ कहाँ के के भयो? जेनजी आन्दोलनले देशमा छ नि ठुलो क्षति भएको छ, त्यहाँ घुसपेट भएको छ। काङ्ग्रेसले पनि घुसपेटको कुरा गरेको छ आज। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले घुसपेट कहाँबाट भयो, कसरी भयो, आगामी दिनमा हामी त्यसको खोतल्नेछौँ, बाहिर ल्याउनेछौँ। तर जेनजी पुस्ताहरूले परिवर्तनको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि आन्दोलन गरेको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा पनि जेनजी पुस्ता खुलेर आएको छ। र जेनजी आन्दोलनको क्रममा भवनमा क्षति पुगेपछि ठप्प भएको सर्वोच्च अदालत आजबाट सुरु भएको छ। आजबाट रिट दर्ता। पहिलो दिनमै सरकार र संसद विघटन विरुद्ध 10वटा निवेदन दर्ता। सरकार गठन नै संविधान विपरीत भएको निवेदनकर्ताको दाबी, संसद पुनर्स्थापनाको माग गर्न अब काङ्ग्रेस एमाले अदालतमा नजाने, तर सर्वोच्चले अब के गर्ला, सर्वोच्च अदालतले के गर्न सक्छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। अब सर्वोच्चले के गर्नुपर्छ, म त्यतातिर जान चाहन्न, तर के सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्न सक्छ? सभामुख देवराज घिमिरेको अस्वाभाविक सक्रियता, संसद विघटनबारे दलहरूको राय माग। बुधबार बिहान 10 बजे दलहरूको बैठक बोलाएर प्रतिनिधि सभाको विघटन भइसकेकोले सभामुखले सक्रियता आजको आवश्यकता हो। म भन्छु सभामुखलाई, अब निर्वाचनको वातावरण बनाउनुतिर लाग्नुहोस्। अब तपाईँको सक्रियता आफ्नो निर्वाचन क्षेत्रमा गएर गर्नुहोस्। सभामुख देवराज घिमिरेज्यू, अहिले तपाईँले संसद बिउत्याउने कुरा भन्दा पनि चुनावको वातावरण बनाउनुहोस्। जनताले खोजेको निकास हो, विकास हो, भ्रष्टाचारलाई कारवाही हो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज दिनभरि कहाँ कहाँ के के भयो, तपाईँहरूको चाहना, नयाँ सूचना। र आज हामी विपिन जोशीको शवको कुरा गर्न चाहन्छौँ। इजरायलले भन्यो सन् 2023 को अन्त्यतिर विपिनको हत्या भएको रिपोर्टमा उल्लेख भएको छ र अब सब नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ।
विपिनको परिवारमा भाव विहोर छ, रुवाबासी छ। धेरैले भनेका थिए, नेपाली जनताले भनेका थिए विपिन जोशी जीवितै नेपाल आउनुहुन्छ, तर त्यो हाम्रो सपना चकनाचुर भयो। अब उहाँको शव आउँदैछ। धेरै नेपाली रोएका छन्। र म जाँदा जाँदै मधेस प्रदेशको कुरा गर्न चाहन्छु। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले दिए पदबाट राजीनामा। जनमत पार्टीले प्रपञ्च गरेको र जनमत पार्टीको औचित्य नरहेको उहाँको भनाइ छ। प्रपञ्च रचेकै हो त जनमत पार्टीले? सरकारमा सहभागी दलहरूले वचन फेरेको आरोप। भोलि 4 बजीसम्म दाबी पेश गर्न प्रदेश प्रमुखको आह्वान। बहुमत जुटाउन दलहरूबीच रस्सा कसी छ, कसले बाजी मार्ला त? काङ्ग्रेस एमाले गठबन्धन कि मधेस बेस पोलिटिकल पार्टी, कसले बाजी मार्ला? म केही समयको विश्रामपछि आउँछु।